यो हो धोरपाटन नगरपालिका 1 बुर्तिबाङ र आज हामी यहाँबाट रुकुम जाँदैछौँ र यहाँबाट कसरी रुकुम जान सकिन्छ, बाटोको अवस्था कस्तो छ, अहिले यो बर्खा सिजन हो, बाटोको अवस्था कस्तो छ, सम्पूर्ण यही भिडियोमा जानकारी दिने कोसिस गर्नेछु। र यो हो बुर्तिबाङ बजार जुन कि देख्न सक्नुहुन्छ। अब हामी बुर्तिबाङ बजार हुँदै अब तल्लोबाट हामी एउटा पुल छ, त्यही पुलबाट हुँदै अब हामी रुकुमतिर अगाडि बढ्नेछौँ। यो हो बुर्तिबाङ बजार र हामी यही बुर्तिबाङ बजारदेखि हामी रुकुमतर्फ अगाडि बढ्दैछौँ र भर्खरै भर्खरै यहाँ पानी परेको छ र बाटो देख्न सक्नुहुन्छ पुरा हिलामय भइसकेको छ अगाडि। यहाँ त हाल अहिले आरसिसी ढलान छ, राम्रो छ, तर अगाडि पुरै एकदम हिलै हिलो छ बाटो। र आज हामी यहीँबाट रुकुमसम्मको यात्रा हुनेछ। एकदम राम्रो। हामी बुर्तिबाङ बजार छोडिसक्यौँ। धोरपाटन 1 बागलुङ जिल्लामा पर्दछ यो। र हामी तलबाट रुकुमतर्फ अगाडि बढ्नेछौँ। अहिले हाल यहाँबाट होइन, अगाडि एउटा पुल पर्छ, त्यही पुलबाट हामी कट्नेछौँ। अहिले यो बुर्तिबाङ बजार हो। र बाटोको अवस्था कस्तो छ अहिले यो बर्खायाममा सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछु। एकदम राम्रो। र साथमा हुनुहुन्छ हाम्रो दराई ट्राभल र एक्सप्लोरिङ नेपाल। हाम्रो आज तीनजनाको ग्रुप हुँदै अगाडि बढ्दैछौँ। र पानी परिसके पछाडिको मौसम अलग्गै देखिन्छ, एकदम निकै हरियाली, मौसम सफा देखिन्छ। एकदम राम्रो। अब बुर्तिबाङबाट रुकुम कति किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ, अहिले त्यहाँ एउटा बोर्ड छ, साइनिङ बोर्ड, त्यही साइनिङ बोर्डमा म देखाउनेछु कति टाढा पर्छ। एकदम राम्रो। बाटो यता केही सहज छ र कुनै ठाउँमा अलि अप्ठ्यारो पनि छ। र यही बुर्तिबाङबाट धोरपाटन पनि जान सकिन्छ। करिब 32 किलोमिटरको दूरीमा पर्दछ धोरपाटन। र अब हामी यही पुल तरेर हामी रुकुमतर्फ अगाडि बढ्नेछौँ। अब सिधै गइयो भने बागलुङ पुर्याउँदछ यो बाटो र बिचबाट रिडी पनि जान सकिन्छ। र यहीँबाट हामी अब रुकुमतर्फ अगाडि बढ्नेछौँ। यहाँ देख्न सकिन्छ बोर्डमा लेखिएको छ बागलुङ 89 किलोमिटर, पोखरा 160 किलोमिटर, काठमाडौँ 360 र बुटवल 144 किलोमिटर। अब हामी निसी खोला जुन कि 15 किलोमिटर अगाडि पर्दछ भने रुकुमकोट यहाँदेखि 86 किलोमिटर पर्दछ। तर हामी रुकुम जाने हो। अब हामी अगाडि बढ्नेछौँ, कहाँसम्म जान सकिन्छ। अब हामी यहीँबाट तल जाने हो। अब हामी यहाँबाट दायाँ लिनेछौँ, राइट। र यहाँ साइनिङ बोर्डमा नि देखाइएको छ। र हामीले बुर्तिबाङ पार गर्न साथ यहाँ एउटा खोला तर्नुपर्ने हुन्छ, पुल। हामी यही पुल तरेर अब रुकुमतर्फ अगाडि बढ्दैछौँ। भर्खरै पानी परेर अब मौसम कस्तो छ, बाटो कस्तो छ, सम्पूर्ण जानकारी दिनेछौँ। अहिले यो साउनको महिना, छिनमै पानी पर्ने त छिनमै घाम पनि लाग्ने गर्दछ। यहाँ देख्न सक्नुहुन्छ यो कुन कुन बुट हो, यस्तो सिधा सिधा पुरै देख्न सकिन्छ, एउटै खालको रुखहरू। र मौसम अहिले खुलिसकेको छ, एकदमै राम्रो। र बाटो केही सहज छ र केही अप्ठ्यारो छ। अब यहाँबाट उकालो लाग्नुपर्ने हुन्छ।
अब हामी उकालो लाग्दैछौँ, एकदम राम्रो। र उतापट्टि देख्न सक्नुहुन्छ बुर्तिबाङ बजार। र हामी बुर्तिबाङ बजारलाई छोडेर अब अगाडि बढ्दैछौँ रुकुमतर्फ। अब यहाँदेखि सुरु हुन्छ पहाडको बाटो, पहाडी लोकमार्ग। मौसम एकदम चिसो चिसो छ, एकदम राम्रो। आहा, आकाश बल्ल खुल्दैछ, एकदम राम्रो। र यही हामी खोलाको तिरैतिर अगाडि बढ्दैछौँ, एकदम राम्रो। यता पुरै यो धुपी जस्तो देख्न सकिन्छ, धुपीको बोर्ड जस्तै। अब यो के चिजको हो? र यस्ता साना साना पहाडहरू देख्न सकिन्छ, घरहरू, एकदम राम्रो। बाटो अझै पनि पानी त धेरै ठुलो परेन, तर निरन्तर एक दुई दिन लगातार पानी परेको परे परेको परे गऱ्यो भने यो बाटोमा पहिरो आउने सम्भावना बढी हुन्छ। यस्तो देख्न सक्नुहुन्छ पहिरोको जोखिम। हाल त अहिले एकैछिन पानी मात्र पर्यो, करिब करिब एक घन्टा जति पानी पर्यो, मसिनो पानी पर्यो। तर पनि यहाँ देख्न सकिन्छ कहीँ खोला नालामा नि अलिअलि बाढी आएको जस्तो, एकदम राम्रो। र अब हामी यही खोलाको तिरैतिर अगाडि बढ्दैछौँ। र यस्तो कहीँ कहीँ पानी जमेको छ सडकमा, एकदम राम्रो। र यता देख्न सकिन्छ ठुल्ठुलो पहाडहरू। अब दुईतिरै पहाड छ, बिचमा यो खोला छ, यही खोलाको तिरैतिर हामी अगाडि बढ्दैछौँ। र कन्टिन्यू हामी धेरै करिब करिब 10-15 किलोमिटरसम्म हामी यही खोलाको तिरैतिर जानुपर्ने हुन्छ। कहिले यो खोलालाई वारी त कहिले पारी गरी हामी जाँदैछौँ। अब यो खोलालाई हामी पारी गर्नेछौँ। आहा, कस्तो राम्रो पुल हो। निसी खोला गाउँपालिका यहाँबाट सुरु हुन जान्छ। र यहाँ देख्न सकिन्छ अझै पनि बोलेरोहरू जाँदैछन्, बिस्तारै बिस्तारै पानी पर्दैछ। र यस्तो देख्न सकिन्छ पहिरोको जोखिम ठाउँमा यहाँ ढलान गरिएको छ, पुरै पर्खाल, पर्खाल पनि होइन, यो अर्कै किसिमको पहिरो रोकथामको लागि बनाइएको छ। आहा, यतातिर कस्तो राम्रो रुखहरू। यता धेरै छेउछेउतिर हिँड्यो भने पहिरोको जोखिम हुन सक्छ, त्यसैले सकेसम्म यतैतिर च्यापेर चलाउनु पर्छ। र यहाँ ढुङ्गा पनि खसेको छ, यो सबै पहिरोबाट खसेको छ। र यस्तो ठाउँमा सवारी साधन रोकेर यो ढुङ्गा फाल्न पनि मिल्दैन, के थाहा फाल्ने बेलामा पहिरो आइदिन्छ कि। अझै पनि बिस्तारै बिस्तारै पानी पर्दैछ। र अब यहाँदेखि पातिहाल्ने 37 किलोमिटर जानुपर्ने हुन्छ। बाटो निकै पानी परेर कुनै ठाउँमा बिग्रिसकेको छ। हामी अगाडि देखाउनेछौँ कहाँ कस्तो हुँदैछ। र यस्तो कहीँ कहीँ रोडबाटै पानी बग्दैछ। यो पहाडी लोकमार्ग र यहाँ देख्न सकिन्छ निस्दी खोला वार्ड नम्बर 2 बागलुङ, पातिहाल्ने 35 किलोमिटर। एकदम राम्रो बाटो, सहज छ। पानीको बेलामा पनि हामी जाँदैछौँ रुकुम। हाम्रो बुर्तिबाङबाटै पानी पर्न सुरु भइसकेको थियो र अहिले बिस्तारै बिस्तारै पर्दैछ, सायद क्यामेरामा देखिन्न। र आज रुकुम पुग्न सकिन्छ या सकिँदैन त्यो चाहिँ हामी अगाडि नै देखाउनेछौँ, नभए हामी पातिहाल्ने आज बाँस बस्नेछौँ। अहिले करिब करिब बेलुकाको 5:47 भइसकेको छ, करिब करिब 6 बज्न आँटिसक्यो। र यता पुरै धान खेती लगाएको देख्न सकिन्छ। र यता केही बस्तीहरू पनि छन्। जुग्गा खोला बजार। आहा, कति मिठो बास्ना हो। पातिहाल्ने 31 किलोमिटर अझ यात्रा तय गर्नुपर्ने हुन्छ पातिहाल्ने। र यहाँ पहिरोको जोखिम। वडा नम्बर 3 कार्यालय जाने बाटो यहाँबाट हो, निसी खोला।
र यो हो बोहरा गाउँ, निसी खोला गाउँपालिका वार्ड नम्बर 3। र यहाँदेखि निसी खोला वार्ड नम्बर 4 सुरु हुन्छ। ठुलै बजार रहेछ। अहिले हामी बागलुङ जिल्लामै छौँ। र बाटो देख्न सक्नुहुन्छ, एकदमै राम्रो। वाउ! र यता भर्खरै पानी परेको कारणले गर्दा एकदम पहाड सुन्दर देख्दैछ। आकाश खुलिसकेको छ। यस्तो सानो सानो दुबोहरू देख्न सकिन्छ, पुरा घाँसहरू। र यहाँ कुखुरा फार्म एकदम राम्रो। र अब हामी यो खोलालाई तर्नेछौँ। यहाँ देख्न सकिन्छ निस्दी खोला पुल, यही हो निसी खोला पुल। र यहाँ पहिरोको जोखिम पनि देख्न सकिन्छ। र यो हो मगर्बी। यहाँ निसी स्वास्थ्य चौकी यहाँ देख्न सकिन्छ। अहिले हामी निसी खोलामै छौँ, वार्ड नम्बर 6। यो हो लुप्ली गाउँ। र यहाँ सिसी क्यामेरा पनि जडान गरिएको छ है यो गाउँमा। र यता पनि देख्न सकिन्छ सवारी साधन ठुल्ठुलो आउँदै जाँदै गरेको।
रुकुम काठमाडौँ एकदम राम्रो। र यस्तो कहीँ कहीँ पहिरोको जोखिम पनि छ, तर अलिक टाढा छ पहाड, त्यसले गर्दा यहाँ रोडसम्म आइपुग्दैन यो पहिरो। र अब बिस्तारै पहाड जति अझै टाढा हुन गयो। र यहाँ देख्न सकिन्छ मकै खेती प्रशस्त दुईतिरै, र छेउमा यहाँ एउटा खोला बग्दैछ। अब यो कुन खोला हो त्यो अलि चाहिँ नाम थाहा भएन, तर निकै गहिराइमा छ। खोला जस्तो छ तर देखिएको छैन। यो हो सिप गाउँ। र बाटो देख्न सकिन्छ एकदमै। हामी यही खोलाको तिरैतिर अगाडि बढ्दैछौँ। जति अगाडि बढ्दैछौँ बाटो उति नै उकालो लिँदैछ। र यहाँबाट उकालो सुरु भइसक्यो, आरसिसी ढलान। अब हामी पाती हाल्ने गएर सायद रात बस्नुपर्ने हुन्छ। यता एकदमै चिसो बढेको छ। केही बेर अगाडि नै यता पानी पर्दै थियो, त्यसले गर्दा एकदमै जाडो हुँदैछ। र अब यता होमस्टेहरू छ या छैन हामी त्यही गएर नि खोज्नेछौँ। चोखास, यो चोखास हो। र हामी अब गएर पाती हाल्ने बाँस बस्नेछौँ। यहाँ देख्न सकिन्छ बाख्राहरू यत्तिकै छन्। अब कसको बाख्रा हो, यति राति के गर्दैछन् यहाँ पहाडमा? यी च्याङ्राहरू हुन्। बाटो यस्तो छ, एकदमै राम्रो बाटो छ, तर निकै उकालो छ।